शुभेच्छा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। संस्था 2069 सालमा स्थापना भई हाल 13 वर्षको सफल यात्रा पूरा गर्दै आएको हो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि एवं जिल्ला सहकारी संघ रामेछापका अध्यक्ष हिमाल ढुङ्गेलले गर्नुभएको थियो। उहाँले सहकारीको सफलतामा शेयर सदस्यहरूको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्दै सबै सदस्यप्रति आभार व्यक्त गर्नुभयो। सहकारीको मूल मर्म र सिद्धान्त भन्दा बाहिर गएर व्यक्तिगत स्वार्थमा केन्द्रित प्रवृत्ति देखिनु समस्या भएको बताउँदै उहाँले सहकारी संस्थाको पारदर्शिता र उत्तरदायित्वमा जोड दिनुभयो। अध्यक्ष ढुङ्गेलले सहकारी संस्थामा सञ्चालक जति जिम्मेवारी हुन्छन् त्यति नै जिम्मेवार शेयर सदस्यहरू पनि हुनुपर्ने बताउनुभयो। उहाँको अनुसार सहकारी संस्था सबैको साझा संस्था भएकाले सबैले आफ्नो जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो, हामी सबै एउटै डुङ्गाका यात्रु हौं, सहकारी डुब्दा सबै डुब्छौं।
सहकारी संस्थामा जति सञ्चालक जिम्मेवार हुनुहुन्छ त्यति नै तपाईँ शेयर सदस्य पनि जिम्मेवार हुनुहुन्छ। सहकारी संस्था हामी सबैको साझा हो। सहकारी संस्था डुब्दाखेरि हामी एउटै यात्राका यात्रुहरू हौँ। तपाईँ हामी एउटै डुङ्गाका यात्रुहरू हौँ। डुङ्गा डुब्यो भने त्यसमा सँगसँगै सबै डुब्ने नै हो। अझै अनुगमन कडाइ गर्नुपर्छ भनेर सरकार लागेको छ। यसको मतलब सहकारीमा कतै न कतै कुनै न कुनै ढङ्गले, रामेछापमा त त्यस्तो छैन, तर देशका कुनै न कुनै ठाउँमा गडबडी भएको छ भन्ने सरकारको बुझाइ छ र सरकारले सहकारी संस्थालाई एउटा कुनामा लगेर नराम्रोसँग पेलेर सहकारी संस्था बन्द गराउने तहसम्ममा न्याक्न थालेको छ।
संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष छत्रवीर श्रेष्ठले शुभेच्छा सहकारी सदस्यकै हातबाट बनेको समुदायमुखी संस्था भएको बताउनुभयो। उहाँले सहकारीमा अनुशासन, पारदर्शिता र सदस्यको सक्रिय सहभागिता जरुरी रहेको बताउँदै सहकारी अरूले बनाएर दिँदैनन्, सदस्य आफैले बनाउने हो, शुभेच्छा सहकारी त्यसको उदाहरण बनेको भन्नुभयो। 125 सदस्यले मासिक 100का दरले बचत सङ्कलन गरी 10 लाख रुपैयाँ सेयर पुँजीबाट सुरु गरिएको सहकारीले 13 वर्षसम्म आइपुग्दा उल्लेखनीय प्रगति गरेको बताउनुभयो। आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा सेयर पुँजी रु 1 करोड 71 लाख 9,900, बचत रकम 8 करोड 10 लाख 88 हजार 694 र कुल सम्पत्ति रु 11 करोड 63 लाख 39 हजार 636 पुगेको सभाध्यक्ष श्रेष्ठले बताउनुभयो। संस्थाका सचिव रामकुमार श्रेष्ठको अनुसार हाल सहकारीमा महिला 1241 र पुरुष 1664 गरी कुल 2905 सेयर सदस्य रहेको बताउनु भएको छ। कार्यक्रममा रामेछाप जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष जगन्नाथ दाहाल, नेप्सुनका सूर्यबहादुर थापा, जनक कृषि सहकारीका अध्यक्ष उद्धव रम्तेल, ज्ञानज्योति सहकारीका अध्यक्ष रामप्रसाद अधिकारी र पत्रकार महासंघ बागमती प्रदेश सभा सदस्य तथा रेडियो तिफदीका सञ्चारकर्मी प्रशान्त हायू लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। सहभागिता अतिथिहरूले शुभेच्छा सहकारीको छोटो अवधिमै भएको प्रगतिलाई सराहना गर्नुभएको थियो। सभामा उत्कृष्ट कर्मचारीका रूपमा तारा श्रेष्ठलाई सम्मान गरिएको थियो। साथै असल ऋणी, असल बचतकर्ता र असल बाल बचतकर्तालाई पनि सम्मान प्रदान गरिएको थियो भने सहकारीका मृतक सदस्यको परिवारलाई रु 25,000 प्रदान गरिएको थियो। सभाको अन्त्यमा सभाध्यक्ष श्रेष्ठले सबै सदस्य र सरोकारवालाहरूलाई सहकारीको पारदर्शिता, अनुशासन र साझा स्वामित्वको भावना सुदृढ गर्न आह्वान गर्नुभयो।
मलाई सेयर शुभेच्छा बचतले पुरस्कृत गरेन, मलाई चाहिँ अरूलाई चाहिँ गर्यो, मलाई गर्न सकेन भन्ने जस्ता कुराहरू पनि मैले बारम्बार सुनिरहेको छु। यो हामीलाई हामी क्षमा प्रार्थी छौँ, किनभने हामी तपाईँले गरेको कारोबारको आधारमा मात्रै हामीले पुरस्कृत गरेका हौँ, त्यसको आधारमा हामी अगाडि बढिरहेका छौँ। तपाईँले गरेको कारोबार तपाईँले हेर्न सक्नुहुन्छ। हामीले स्टेटमेन्ट हेरेका छौँ, कम्प्युटरमा हाम्रो सफ्टवेयर छ, सफ्टवेयरमा यो वर्षको सबभन्दा गत वर्ष गरेको कारोबार सबभन्दा राम्रो कसको हो त भनेर हेरेका छौँ।
तपाईँले म उहाँभन्दा म राम्रो भन्ने तपाईँहरूले भन्न सक्नुहुन्छ, दाबी पेस गर्न सक्नुहुन्छ, तर त्यस्तो होइन। हामीले स्टेटमेन्ट हेरेका छौँ, उहाँले गरेको राम्रो कारोबारको आधारमा हामीले पुरस्कार दिएका छौँ। अब आउने वर्षमा पनि तपाईँ पुरस्कृत हुनुहुन्छ। अब तपाईँले गरेको कारोबारको आधारमा अर्को वर्ष तपाईँ पुरस्कृत हुनुहुन्छ। यो कुरा तपाईँ बुझ्नुहोला। तपाईँले गरेको कारोबार तपाईँलाई कसैले पनि हटाउन सक्दैन। त्यो कम्प्युटर सिस्टममा, कम्प्युटरको सफ्टवेयरमा हेरिन्छ, त्यसको आधारमा हामी काम गरिरहेका छौँ। आज हामीले पुरस्कार मात्रै वितरण गरेनौँ, आज पुरस्कार वितरण गऱ्यौँ। यो पहिलो सत्रमा आदरणीय समादरणीय अतिथिज्यूहरूले महत्त्वपूर्ण कुराहरू राख्नुभयो, हाम्रो सचिवज्यूले धेरै कुराहरू राख्नुभयो।